किन? त्यसैले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने म चाहिँ प्रश्न भन्छु। नभए तर रविलामिछाने केसको केस र अहिलेको गृहमन्त्रीको केस फरक कुरा हो। रवि लामिछानेको त उहाँ सामेल भएको सहकारीमा पैसा आएको छ, दायित्व सिर्जना भएको छ र उहाँले खर्च गर्नुभएको छ त्यो पैसा, जुन कुरा उहाँले आफै स्वीकार गर्नुभएको छ। र यो लोकतन्त्रवादी सबै सडकमा आयो भने चाहिँ के हुन्छ त? सत्तै परिवर्तनको कुरा गर्ने हो भने राजावादी आउला, लोकतन्त्रवादीमा पनि त जनताहरू छ होला नि त, लोकतन्त्रमाथि विश्वास गर्ने पनि त होला नि त जनताहरू।
त्यो त गृहमन्त्री राजीनामा दिनु पर्दैन, तर विपक्षले किन मागिरहेको छ गृहमन्त्रीको राजीनामा?
पर्दैन। अब गृहमन्त्रीले राजीनामा विपक्षीले किन मागिरहेको? रवि लामिछानेलाई चाहिँ सहकारी काण्डमा राखियो, मुछियो र कतिपयलाई चाहिँ यो गठबन्धनलाई तोडौँ भन्ने पनि छ कतिपय प्रतिपक्षको कुरा, र कतिपयलाई देख्यौँ त हामीले दुई तीन दिनको आन्दोलन त हामीले देखि नै सकेका छौँ त। कति जनता आए त? व्यवस्था परिवर्तन हुन्छ यतिले? डिसिजन गरेका छ। सरकारले पनि आजसम्म गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेको छैन, किनकि गृहमन्त्रीको त्यसमा निलो महत्व छँदै छैन। बेलामा रवि लामिछानेको नाममा उजुरी दर्ता भएको छ, कास्की, काठमाडौँ तीन चारवटै जिल्लामा भएको हामी सबैले देखिरहेकै छौँ। छानबिन अहिले पनि भइरहेकै छ। योभन्दा पहिलाका भ्रष्टाचारीका सहकारीका मुद्दाहरूसँग जोडेर जुन चाहिँ हाम्रो अहिले गृहमन्त्रीलाई मुछ्ने कोसिस गरिएको छ, त्यो एकदमै निराश उजुरी देखिएको छ,
त्यसो भए गृहमन्त्री रमेश खनाल निर्दोष हो कसरी?
एकदम निर्दोष।
1 2 3।
अब कसरी भन्दाखेरि उहाँमाथि उजुरी परेको छैन, उहाँले लिएको अहिलेसम्म अख्तियारले उहाँलाई के अरे बयान लिन पनि बोलाएको छैन। म पनि सांसद हुँ, मेरो पनि स्वकीय छ, भोलि स्वकीयले गल्ती गर्यो भने मैले राजीनामा दिने? सदनलाई अवरोध गर्ने आफू हुँदाखेरि आफू हामीले त सहकारीलाई यहाँ जोड्न खोजेको छ, सहकारीको काण्ड र यो काण्डै फरक कुरा हो।
काङ्ग्रेस पार्टी नागरिक स्पष्ट दृष्टिकोण।
धन्यवाद यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू, माननीयज्यू र के अरे पत्रकारका साथीभाइहरू। अब यहाँ मलाई चाहिँ तिनवटा प्रश्न गरिएको छ। पहिलो प्रश्न हो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर। मेरो बुझाइमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन। भ्रष्टाचारी प्रतिनिधिमूलक हुँदैन, किनकि एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्दैमा गृहमन्त्रीले राजीनामा दिन कतिको जायज हुन्छ? यो न्यायोचित कुरा हो कि होइन? मैले यही पोडियमबाट मैले आम जनसमुदाय पत्रकार साथीहरूलाई मैले नै प्रश्न गर्न खोजेँ। यदि उहाँ जुन हाम्रो अहिले अध्यागमनमा भएका डिजी साहेबको जुन अहिले संलग्नताको कुरा आएको छ, उहाँलाई पनि अख्तियारले छानबिनको घेरामा ल्याइ पनि सकेको छैन। उहाँलाई जस्ट उहाँको चाहिँ मोबाइल डायरी मात्रै लिएर उहाँलाई छोडेको अवस्था छ। उहाँलाई अनुसन्धान गर्नुहोला, उहाँको डायरी मोबाइल मार्फत अब के के अनुसन्धान गर्नुहुन्छ, त्यसपछि उहाँको बयान लिनुहोला। उहाँको बयान पनि अहिलेसम्म लिइसकेको छैन अख्तियारले। त्यसले गर्दाखेरि उहाँ पनि अहिले बिदामा हुनुहुन्छ, जसको नाम मुछिएको छ। त्यसले गर्दाखेरि अब उहाँसँग बयान लिने क्रममा बयान लिएपछि उहाँले के भन्नुहुन्छ त, कस कसको संलग्नता छ या छैन, त्यसपछिको कुरा हो। तर अहिले जुन अनावश्यक जुन के अरे बजारमा जुन फैलिआएको छ, स्टन्टबाजी छ, विभिन्न कुरासँग जोडेर विभिन्न योभन्दा पहिलाका भ्रष्टाचारीका सहकारीका मुद्दाहरूसँग जोडेर जुन चाहिँ हाम्रो अहिले गृहमन्त्रीलाई मुछ्ने कोसिस गरिएको छ, त्यो एकदमै निराधार तथ्य हो। त्यो तथ्यपरक पनि छैन। त्यसले गर्दाखेरि चाहिँ गृहमन्त्रीले राजीनामा दिनु हुँदैन भन्ने मेरो भनाइ हो र मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको पदाधिकारी बैठकले पनि त्यही डिसिजन गरेका छ। सरकारले पनि आजसम्म गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेको छैन, किनकि गृहमन्त्रीको त्यसमा निलो महत्व छँदै छैन। किन एउटा म पनि सांसद हुँ, मेरो पनि स्वकीय छ, भोलि स्वकीयले गल्ती गर्यो भने मैले राजीनामा दिने? मलाई त थाहा हुँदैन नि त उसले के गर्छ के गर्दैन भनेर। मैले अडाको कामभन्दा बाहिर पनि त गर्न सक्छु, मानव हुन, उसको सबै चिज मेरो कन्ट्रोलमा त हुँदैन। त्यसले गर्दाखेरि एउटा गृह मन्त्रालय भनेको एउटा भेग मन्त्रालय छ, त्यहाँ थुप्रै कर्मचारीहरू छन्। त्यसले गर्दाखेरि सबै कर्मचारीहरूलाई चाहिँ एउटा गृहमन्त्रीले मात्रै हेर्दैन, त्यसका निगरानी गर्ने तह र तख्ता पनि छन्।
त्यसले गर्दा डिजीले हेर्ला, महानिर्देशकले हेर्ला, होइन, अब उहाँहरूको बयान लिएला छानबिनको क्रममा, त्यसपछि बयान अख्तियारले चाहिँ अहिलेसम्म बयान लिएको अवस्था पनि देखिँदैन। अब उहाँको जस्ट डायरी र मोबाइल मात्रै लिएको छ, होइन। र कर्मचारी उहाँ जुन जसको नाम आएको छ उहाँ अहिले पनि घरमा हुनुहुन्छ, हिजो अस्तिदेखि मात्रै बिदामा बसेको मैले खबर पाएको छु। त्यसले गर्दाखेरि यो निराधार कुरामा अल्झेर अनावश्यक भ्रम फैलाएर सदनलाई अवरोध गर्ने, आफू हुँदाखेरि आफू हामीले त सहकारीलाई यहाँ जोड्न खोजेको छ, सहकारीको काण्ड र यो काण्डै फरक कुरा हो। सहकारीको त जनताको माग थियो, गृहमन्त्रीमाथि उजुरी परेको छ, कसैले उजुरी दिएको छ? चाहे त्यो जनताले होस्, चाहे अध्यागमन विभागले होस्, चाहे कुनै पनि टुरिस्ट भिसामा जाने व्यक्तिले दिएको छ गृहमन्त्रीमाथि उजुरी, कसैले पनि दिएको छैन। भनेपछि उहाँले राजीनामा दिने किन? त्यसैले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने म चाहिँ प्रश्न भन्छु। नभए त यो देशमा सबै काण्डमा चाहिँ गृहमन्त्रीले दिन थाल्यो भने त कतिवटा मन्त्री फेरिने हो, महिनै पछि मन्त्री फेरिन्छ, कर्मचारीको काण्ड भइरहेको हुन्छ। त्यही अध्यागमन विभागमा त पहिल्यैदेखि पनि भइरहेको हो नि, आजको मात्रै कुरा हो र। त्यसले गर्दा अरू मन्त्रीहरूले चाहिँ के राजीनामा दिनु नपर्ने। पूर्व निवर्तमान प्रधानमन्त्रीले मुख्य सचिवको चाहिँ उहाँको पनि छानबिन हुँदाखेरि उहाँ चाहिँ जस्ट विभागमा पर्दाखेरि उहाँले आफै अपोइन्टमेन्ट गरे हो नि त मुख्य सचिव। त्यो बेलामा प्रधानमन्त्रीले राजीनामा दिन्छु भने दिनुपर्छ भनेर त कांग्रेस बोलेको थिएन त, जबकि उहाँले आफै अपोइन्टमेन्ट गरे हो। तर उहाँ त भनेको अध्यागमनको कर्मचारी त लोकसेवाबाट आएको हो नि, गृहमन्त्रीले अपोइन्टमेन्ट गरे होइन नि त। त्यसले गर्दा गृहमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन। यो चाहिँ मेरो एकदम स्ट्रङ लाइन हो र मेरो भनाइ पनि यथार्थ पनि यही हो र सबैले यही बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र भ्रष्टाचारी भनेको प्रतिनिधिमूलक हुँदैन, त्यो व्यक्तिमा डिपेन्ड गर्छ, व्यक्तिले गर्छ, त्यसले गर्दा व्यक्तिलाई नै कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, गृहमन्त्री राजीनामा दिनु पर्दैन, तर विपक्षले किन मागिरहेको छ गृहमन्त्रीको राजीनामा?
पर्दैन। अब गृहमन्त्रीले राजीनामा विपक्षीले किन मागिरहेछ भने उहाँले प्रतिशोध, उहाँहरूलाई चाहिँ के लाग्छ भनेदेखि अब रवि लामिछानेलाई चाहिँ सरकारी काण्डमा राखियो, मुछियो, र कतिपयलाई चाहिँ यो गठबन्धनलाई तोडौँ भन्ने पनि छ कतिपय प्रतिपक्षको कुरा, र कतिपयलाई चाहिँ के अरे रवि लामिछानेको प्रतिशोध लिउँ न त यो बहानामा भन्ने। तर रवि लामिछाने केसको केस र अहिलेको गृहमन्त्रीको केस फरक कुरा हो। रवि लामिछानेको त उहाँ सामेल भएको सहकारीमा पैसा आएको छ, दायित्व सिर्जना भएको छ र उहाँले खर्च गर्नुभएको छ त्यो पैसा, जुन कुरा उहाँले आफै स्वीकार गर्नुभएको छ। के अरे संसदीय छानबिन समितिले रिपोर्टले बोलेको छ, जसमा उहाँको आफ्नो सांसद पनि प्रतिनिधि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो केस र यो केस फरक छ। त्यो बेलामा रवि लामिछानेको नाममा उजुरी दर्ता भएको छ, कास्की, काठमाडौँ 3-4वटै जिल्लामा भएको हामी सबैले देखिरहेकै छौँ, छानबिन अहिले पनि भइरहेकै छ। तर अहिलेको गृहमन्त्रीको नाममा कुनै पनि किसिमको उजुरी देखिएको छैन,
त्यसो भए गृहमन्त्री रमेश लेखक निर्दोष हो कसरी?
एकदम निर्दोष हो।
1 2 3
अब कसरी भन्दाखेरि उहाँमाथि उजुरी परेको छैन, उहाँले लिएको अहिलेसम्म अख्तियारले उहाँलाई के अरे बयान लिन पनि बोलाएको छैन, उहाँको कहीँ पनि नाम देखिएको छैन। त्यसले गर्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ।
निर्दोष हुनुहुन्छ, उहाँको संलग्नता छैन।
छैन, एकदम प्रश्न छैन,
अनि प्रतिपक्षले राजीनामा माग्दै उहाँले राजीनामा दिनुहुन्न।
दिनुहुन्न। प्रतिपक्षले जे भने पनि मान्दै गयो भने त सरकार कसरी चल्छ? यो देशको राजनीति स्थायित्व कसरी कायम गर्ने? उहाँले सत्तामा जान हतार छ, त्यसको लागि त जनसमुदायबाट आउनु पर्यो नि त, बहुमत लिएर आउनु पर्यो, जानु पर्यो। अब 84को वेट गर्नु पर्यो उहाँहरूले पनि। यो स्थायी गभर्मेन्टलाई चाहिँ उहाँहरूले चाहिँ भत्काउन कोसिस गर्नुभएको छ, उहाँलाई सत्ताको प्यास छ मैले बुझेको। त्यसले गर्दाखेरि जसरी भए पनि विवादमा लिएर आउँ, अनावश्यक भ्रम फैलाएर सिर्जना, उत्तेजना जित्ने, सिर्जना जित्ने काम चाहिँ भइरहेको छ। अहिलेको प्र्याक्टिस एकदम टोटली गलत भइरहेको छ, जुन चाहिँ अहिले नयाँ दलहरूले गर्नुभएको छ, एकदम गलत कुरा हो।
संसद अवरुद्ध भए पनि गृहमन्त्री राजीनामा चाहिँ आउँदैन।
आउँदैन, यो प्रश्न भयो हुन्छ। किन राय अरू
अब अर्को राजा, पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएर तपाईँलाई जेलमा कोच्ने तयारीमा।
ए त्यसै जेलमा कोच्न पाइन्छ? लोकतन्त्र आएको त्यसै होइन होला नि त। यदि उहाँले राजतन्त्र फर्काउन चाहनुहुन्छ भने त्यो त विचारको एक अभिव्यक्ति मार्फत के अरे फर्काउन सक्नु पर्यो नि त, जनसमुदायलाई विश्वास दिलाउन सक्नु पर्यो नि त। ठिक छ, यदि जनसमुदायले उहाँलाई रुचाउँछ भने it's okay, तर अबको यो सिस्टमको विकल्प, गणतन्त्रको चाहिँ विकल्प अरू छैन, बरु यसलाई चाहिँ हामीले चाहिँ अझ रिफर्म गर्नुपर्छ।
राजावादीहरूलाई तपाईँले कसरी तल लगाउनु? सडकमा आयो नि त,
अब हेर्नुहोस्, यो देशमा कस्तो प्र्याक्टिस भएको छ भने सानो सानो कुराले पनि सडकबाटै नै सल्युसन आउँछ भन्ने चाहिँ जुन मान्छेमा जुन अहिलेको जुन भ्रम चाहिँ आइरहेको छ नि, त्यो टोटली रङ हो। सडकमा आएर त्यसले उपलब्धि हुँदैन, त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन। त्यो एउटा मनको चाहिँ सन्तोष मात्रै उहाँको मेटाउने हो र यो देशलाई चाहिँ एउटा भनौँ न एउटा दिशातिर जान नदिने हो। यो देशको विकास जब देशको मोड लिन्छ विकासतिर जाँदा कति समय के अरे जनआन्दोलनले गर्दाखेरि पनि हामी ब्याक भयौँ। अब 10 वर्ष ब्याक धकेलिएको छौँ, कोभिडले गर्दा हामी ब्याक भएको छौँ, देशको विकासको मोडेल के अरे अगाडि हिँड्न सकिरहेको छैनौँ हामी, होइन।
माथिको पल्लोपट्टिको।
त्यसले गर्दाखेरि यो डे बाई डे आन्दोलन हुने, सानसानो कुराले आन्दोलन, व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्ने भनेपछि व्यवस्था परिवर्तन गर्नलाई त चुनावमा गए भइहाल्यो नि त। उहाँले त लोकतन्त्रलाई स्वीकारिसकेका होइन र, उहाँकै अहिले पनि प्रतिनिधित्व छ त सदनमा। या त त्यही बेलामा उहाँले व्यवस्थालाई स्वीकार गर्नु हुँदैन थियो होला नि त, तर उहाँले स्वीकार गर्नुभएको छ र अब पुनः फेरि म व्यवस्था परिवर्तन गर्नतिर जान्छु भन्ने जुन उहाँहरूको जुन सपना छ त्यो चाहिँ निराधार सपना हो। मैले बुझेको अनुसार यो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, बरु यसलाई चाहिँ रिफर्म गर्न सकिन्छ, तर यो चाहिँ व्यवस्था नै परिवर्तन भनेको असम्भव हो।
होइन, सडकमा लाखौँ जनता आयो भने के गर्ने?
अब सडकमा लाखौँ जनता आउला नआउला भन्ने भविष्यको कुरा हो। देख्यौँ त हामीले दुई तिन दिनको आन्दोलन त हामीले देखि नै सकेका छौँ त, कति जनता आए त व्यवस्था परिवर्तन हुन्छ यतिले? र यो लोकतन्त्रवादी सबै सडकमा आयो भने चाहिँ के हुन्छ त? सत्तै परिवर्तनको कुरा गर्ने हो भने राजावादी आउला, लोकतन्त्रवादीमा पनि त जनताहरू छ होला नि त, लोकतन्त्रमाथि विश्वास गर्ने पनि त होला नि त जनताहरू।
त्यो त गणतन्त्र दिवसको दिन देखिहालियो नि होइन?
अब त्यो यसो भयो के, त्यो त एउटा केही पार्टीहरूले चाहिँ गणतन्त्र दिवस चाहिँ एउटा एकदम चामधामका साथ मनाउने भनेर उतारेको हो, तर नेपाली काङ्ग्रेसले त त्यो हिसाबले गएको छैन नि त।
भनेपछि गणतन्त्र एमालेको लागि मात्र रहेछ होइन त?
होइन, सबैको लागि हो, सबैको लागि हो, तर कसले कसरी मनाउने भन्ने कुरा हो होइन। अब उहाँहरूलाई चाहिँ सडकमै उतारेर मनाउने इच्छा थियो। नेपाली कङ्ग्रेसले चाहिँ अब विभिन्न आफ्नो पार्टी कार्यालय देशभरि छ, 77वटै जिल्लामा त्यो मार्फत मनाइएको छ। अब देशको अहिलेको जुन त्यो दिनको अवस्था हेर्दाखेरि चाहिँ अब मुठभेड पनि हुनसक्छ होइन, सबैजनालाई एकैचोटि उतार्दाखेरि त्यतातिर किन जाने, किन त्यो रिस्क मोल लिने? गणतन्त्र बचाउने भनेको सडकमा मात्रै बसेर होइन, उत्रेर मात्रै होइन, गणतन्त्रलाई चाहिँ एउटा ठाउँमा बसेर त्यसको चिन्तन गरेर त्यसलाई चाहिँ कसरी हामीले चाहिँ संस्थागत गर्न सक्छौँ भन्ने कुरा त थुप्रै वेहरू छ होला नि त। त्यसले गर्दाखेरि यो एमालेको लागि मात्रै होइन, सबै मिलेर ल्याएको के अरे लोकतन्त्र हो, गणतन्त्र हो। त्यसले गर्दाखेरि चाहिँ यो सबैलाई चाहिन्छ। राजावादीलाई नै चाहेर नै उहाँले स्वीकार्नु भएको हो र नारायणहिटी छोड्नु भएको हो। उहाँ अहिले पनि उहाँको दलले प्रतिनिधित्व गर्छ, उहाँ अहिले पनि उहाँको दलका नेताहरू सांसदजीहरू त्यही सिस्टममा हिँड्नु भएको छ, तर बाहिर सडकमा आएर उहाँहरू उत्रिनुहुन्छ। अब उहाँहरूको कुरा हो।
अरू प्रश्न के छ साथीहरू?
ट्याक्स सिस्टम चाहिँ जुन रिफर्म भएको छ त्यो चाहिँ एकदमै राम्रो छ र लगानीलाई चाहिँ प्रोत्साहन गरिएको बजेट छ। तर भन्ने हो भने अर्को कुरा राज्यको रिसोर्स जुन रूपमा चाहिँ न्यायोचित र कन्ज्युमर बेस्ड डिस्ट्रिब्युसन हुनुपर्ने हो, वितरण हुनुपर्ने हो, त्यो चाहिँ कता न कतै ल्याकिङ भएको छ र न्यायोचित वितरण भएको छैन, कन्ज्युमर बेस्ड भएको छैन, तर लगानी मैत्री बजेट छ। र अर्को कुरा चाहिँ 60% चालु खर्च छ र 20% मात्रै हाम्रो पुँजीगत खर्च छ। अब जुन चाहिँ हाम्रो एक्सपेक्टेसन छ नीति तथा कार्यक्रमलाई हेर्नुपर्ने हुन्छ होइन, बजेट कार्यान्वयन विनियोजन गर्दाखेरि 16 योजनालाई हेर्नुपर्छ, मध्यनजर गर्नुपर्छ, एसडिजी गोललाई हेर्नुपर्ने हामीले। अब यो कुराहरूलाई हेर्दाखेरि चाहिँ यो 20%को पुँजीगत खर्चले चाहिँ कतिको भ्याउँछ त भनेर चाहिँ चुनौती छ। त्यसले गर्दा कता कतै चाहिँ महत्त्वाकांक्षी पनि देखिन्छ है बजेट, म एकदम अनेस्टली भन्नुपर्दाखेरि। त्यसले गर्दाखेरि अब हामीले यसलाई चाहिँ सीमित रिसोर्सलाई चाहिँ हामीले चाहिँ कसरी प्रायोरिटाइज गरेर हामीले चाहिँ नीति के अरे सिद्धान्त तथा प्राथमिकतालाई आधार मानेर 16 योजनालाई एसडिजी गोललाई राखेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलिक चुनौती छ, पूर्ण छ। त्यसलाई चाहिँ हामीले चुनौतीलाई कसरी चिन्न सक्छौँ र अगाडि बढ्न सक्छौँ जस्तो म अलिकति देखि गाह्रो गाह्रो छ, तर केही हुँदैन भन्ने पनि छैन। ओभरअल चाहिँ ठिकै छ बजेट, राम्रै छ।
Thank you.